मलाई त फट सट फोन आयो ब्यारेकबाट, भाइ तिमी कहाँ छौ, तिमी चाहिँ भर्ती भएछौ होइन, फाइनलमा तिम्रो नाम निस्क्यो, अरूले चाहिँ फोटोसोटो खिचेर चाहिँ सिटोलमा फर्म भरिसक्यो, तिमी कहाँ हो भनेर एउटा सरले फोन गर्नुभयो। एम थियो लाउरे हुने होइन सानैदेखि, बाहुनको छोरो। मम्मीहरूले चाहिँ बाहुनको छोरो भएर मम्मीहरूले, मम्मी बाबाहरूले, बाबा त इन्डियातिर हुनुहुन्थ्यो, मम्मीले पण्डित होस् छोरो भन्ने चाहनाले म बाहुनको छोरो भए नि टपरा सोर्ने, टुपी पाल्ने होइन, यसोतिर इन्ट्रेस्ट नलाग्ने कि मलाई। अल्छेर बल्छेर दा यो भाग्यमा नि के के लेख्छ कि जहाँ मनै हुन्न त्यो डङ डङ भइदिन्छ कि। मोनिटाइजेसन हुने प्रक्रियामा छ है मेरो चाहिँ। ला टेन्सन भयो, 1-1.5 लाख रुपियाँ सकियो होइन, अब जिन्दगी त गाह्रो रहेछ। हेलो नमस्ते, welcome to another vlog after 1 week. ठ्याक्कै एक हप्ता भयो होइन भ्लग बनाउनु भएको छैन। आज एक हप्ता, आज शनिबार, अस्तिको शनिबार बनाएको थिएँ, फुर्सद हुन्न एकैछिन नि, अनि त्यही भएर भ्लग बनाउनु फुर्सद नै छैन। त्यही भएर आज एक हप्तापछि आज शनिबार यताउति बिदा छ भन्नाले ड्युटी यताउति छ, परेडहरू सबै सक्यो। अनि त्यसरी पालको बसाइ छ। अर्को भाइ चाहिँ गएछ घर, एक्लै छु। चिल पारामा सुत्ने होइन, उठ्ने, भ्लग बनाउने। आज भ्लग बनाउँछु भनेर आएको छु होइन। यस्तै छ, भ्लग बनाउने कन्टेन्ट नि केही छैन, के को विषयमा भ्लग बनाउने। अनि युट्युब खोलेको 2 महिना जति भयो युट्युब च्यानल खोलेको, तर 1000 होइन 1700 1800 सब्सक्राइबर पुगिसक्यो, 1000 पुग्नुपर्ने, 4000 घन्टा वाच टाइम पनि पुगिसक्यो। च्यानल मोनिटाइजेसन हुने प्रक्रियामा छ है मेरो चाहिँ। खै के भयो कुन्नी, अरूलाई त 1-1.5-2 वर्ष लाग्छ भन्थ्यो, मेरो चाहिँ हुने प्रक्रियामा छ। अब हुन्छ हुन्न अब माथिको उसको कुरो होइन। यही म चाहिँ यहाँ पत्यार लानलाई तपाईँहरूले देखाएर छु, इन the प्रोसेसमा छ। मैले ठेगानाहरू सबै फिलअप गरेर बसा पठाएको, सबै एडसेन्स अकाउन्टहरू बनेर यताउति। त्यसपछि के हो मलाई पनि थाहा छैन कि अब के भन्छ अरे। त्यसपछि अब ठेगाना मिल्न भने पहिला चाहिँ उता बागलुङको ठेगाना हालेको थिएँ, कता कता युट्युबको अरू अरू भिडियोमा हेर्दाखेरि नागरिकताको ठेगाना हाल्ने अनि प्यान कार्ड ठेगाना हाल्ने भन्ने देखेँ, अनि त्यहाँबाट त्यहाँ हालेको। अनि फेरि त्यो एउटा त्यो एडसेन्सको पिन चाहिँ आफू बस्यो फेरि। अनि म चाहिँ अहिले अर्घाखाँचीमा छु, आफू अर्घाखाँचीमा आउने रहेछ त्यो चाहिँ। अनि म बागलुङमा हालेर पनि काम भएन, अनि फेरि ठेगाना चेन्ज गरेँ एक दिनपछि। अब के हुन्छ, आउँछ कि आउन्न होइन, आयो भने त मजै हुन्छ, काम के छ र होइन, यसो टाइम पास नि हुन्छ, लागौँ न त युट्युबतिर भनेर लागेको। ठिकै भयो अहिलेसम्म, राम्रै छ। अनि यस्तै भइरहेछ। अब फेरि ड्युटी छ 2 बजीदेखि आधा घन्टा जतिमा चाहिँ आर्मी चाहिँ कसरी भयो होइन, रहर थियो कि बाध्यता थियो कि होइन, के थियो त त्यो विषयमा हल्का छोटो के टाइम पास गर्न गइरहेको छु होइन। मेरो घर बागलुङ, एम थियो लाउरे हुने होइन सानैदेखि, बाहुनको छोरो। मम्मीहरूले चाहिँ बाहुनको छोरो भएर मम्मीहरूले, मम्मी बाबाहरूले, बाबा त इन्डियातिर हुनुहुन्थ्यो, मम्मीले पण्डित होस् छोरो भन्ने चाहनाले यता लिएर त्रिवेणी, नवलपरासी त्रिवेणी हाम्रो मामा हुनुहुन्थ्यो, उतै गएर पढ्ला छोरो भनेर एसएलसी दिएर लिएर यता बागलुङ लिएर राखिदिएर अघिल्लो दिन मम्मी जानुभयो। मलाई फेरि यो टपरा सोर्ने, म बाहुनको छोरो भए नि टपरा सोर्ने, टुपी पाल्ने होइन, यसोतिर इन्ट्रेस्ट नलाग्ने कि मलाई। अल्छेर बल्छेर दाहरू पण्डित पुजारी हुने होइन, टपेर बाहुन भन्ने के भन्ने आफूलाई इरिटेट लाग्ने, मलाई त्यो प्रति इन्ट्रेस्टै नै। मम्मीले छोडेर बागलुङ, आज जस्तो मम्मीले बागलुङ छोडेर जानुभयो, भोलिपल्ट फेरि घर गइदिएँ, आफ्नो मन छैन होइन, लाउरे हुने एकदम खतरा इच्छा लाग्ने कि। अनि त्यहाँबाट 68 सालमा एसएलसी दियो, एसएलसी। अनि त्यसपछि 11 12 नि त्यतै गाउँतिरै पढ्यो यताउति। अनि एसएलसी दिएपछि अब लाउरे हुने चक्करमा ए पोखरा धुमधाम दौडिन थालियो। बाहुनको छोरो इन्डियन आर्मीमा फेरि जातभात यिनीहरू उनीहरू छुट्याउनु रहेछ फेरि त्यो इन्डियाले। फेरि गुरुङ मगरको छोरो भएको भए त्यसलाई चाहिँ अलि चान्स छैन, हामी बाहुन छेत्रीलाई चाहिँ अलि कम चान्स छैन, त्यो कम चान्समा पर्न सक्दैन। ए कुदेको छ कुदेको छ, बाउले इन्डियाबाट पठाएको पैसा ल्यायो आयो, अनि दौडिन आयो होइन। बागलुङदेखि पोखरा 190 रुपियाँको भाडा 8-10 हजार लिएर आयो, अनि त्यतै सक्यो गयो होइन। जिन्दगी त्यस्तै त्यस्तै भइरहेको थियो। कहिल्यै पास हुन्न, ए मरेर दौड्यो, कहिल्यै पास हुन्न, कहिल्यै पास हुन्न, कहिल्यै पास हुन्न।
वाक्क भयो, गाउँभरि सबलाई थाहा हुने फेरि। आज अब पल्लो गाउँको मान्छेले पनि थाहा हुने के, फलानु चाहिँ दौडिनु गएको अरे, फलानु फाल्यो अरे, फलानु चाहिँ दौडमा आएको अरे होइन, सबै थाहा हुने के। अनि आफ्नो पीडा त आफूले टेन्सन छँदैछ, बागलुङ बजार टेक्न पाउन्न होइन, ए फाल्ने राइस काम छैन तिमीहरू त नजाऊ यताउति भन्ने होइन। डिमोटिभेट, समाज खतम, मान्छे खतम, मान्छेको सोच खतम। हुन त पहिले हे भगवान् त्यो चाहिँ दौडमा फेल होस् भनेर प्रार्थना गरेर बस्छन् कि जस्तो लाग्ने कि मलाई फेरि गाउँको मान्छे देख्दाखेरि। आफन्त पाफन्त घाँस हुन्छ नि, मोटिभेट गर्ने यताउति ल ठिक छ यताउति भन्ने कोही नै जिरो। जे गर्ने एक्लै स्ट्रगल गर्ने हो। कुरा मान्छेको कुरा सुन्न थाल्यो भने त मान्छे त बौलाउने त्यस्तो। खै हाम्रो समाज मात्रै त्यस्तै हो कि सबैको समाज त्यस्तै हो होइन। अनि त्यहाँबाट अब लाउरे नि ए हुन देखेको आएको छ गएको छ, पासपोर्ट बनाइयो 2014मा पासपोर्ट बनाइयो। अब ब्रिटिस आर्मी सिङ्गापुर पुलिसतिर जाऊँ न भनेर होइन बनाइयो यताउति। बाबु अलिअलि बाबुले कमाएको खर्च चाहिँ अलिअलि सकियो। आमाले चाहिँ अब आमाको मन चाहिँ यता पण्डिततिर होस् होइन, पण्डित होस् भन्ने आमाको मन, पुजारी होस् भन्ने, आफ्नो मन त्यतातिर छैन भने चाहिँ अब आमाबाट नि जे होस् त्यस्तो फुल्ली के। अब म उतै पुजारीतिर गएको भए त फुल्ली सपोर्ट नि हुन्थ्यो होला होइन मलाई। आमाबाट नि अब लाउरे हुन्न के अरे बाहुनको छोरो, त्यही नि वंश कुलमा म एक्लै हो कि म लाउरे भएको, म कुलमा वंशमा कि कोही छैनन् त्यहाँ, ल कोही छैनन् माखो बुत्लो। अनि त्यसपछि अब लाउरे भइएन। त्यसपछि के गर्ने त, अब बजारतिर झऱ्यो होइन। अनि कोरियन भाषा पढ्न लाग्यो, कोरियन भाषा पढ्न लाग्यो, कोरियन भाषा पढियो यताउति होइन। त्यसपछि लाउरे हुन मनै थिएन। डबल दस्तुरको फर्म खुलेर नि डबल दस्तुर सुरु भइसकेको रहेछ म्याग्दी अर्थुङ्गेमा होइन। अनि त्यसपछि एउटा साथीले भन्यो अनि जाऊँ न दिनेश त्यहाँ जाऊँ, फर्मसर्म भरौँ, भए भइहाल्यो नभए नभइहाल्यो, नेपाल आर्मी एकखेप देखौँ न भन्ने कुरा गऱ्यो। अनि मन त थिएन फेरि नेपाल आर्मी हुनलाई, लास्टमा यही भाग्यमा यही लेखेर रहेछ आइयो होइन। अनि गइयो अर्थुङ्गे गइयो, अर्थुङ्गे गएर फर्मसर्म भर्यो। बिहान बिहान चाहिँ उता अर्थुङ्गे ब्यारेकले बोलायो भने उता जान्थेँ दौड्न यताउति, बेरिङ चेक बेरिङ। अनि बिहान चाहिँ मेरो बेरिङ चेक अनि फिजिकलहरू यताउति सबै हुन्थ्यो होइन। उता अर्थुङ्गे ब्यारेकले बोलाउँथ्यो। बागलुङदेखि बेनीको बाटो भनेको 1 घन्टाको थियो कि, त्यहाँ जान्थेँ आउँथेँ अनि ल्याङ्ग्वेज पढ्थेँ, त्यस्तै चलिरहेको थियो होइन। अनि मन थिएन नेपाल आर्मी हुनलाई, यत्तिकै टाइम पास गरेर जाऊँ भनेको होइन। यो भाग्यमा नि के के लेख्छ कि, जहाँ मनै हुन्न त्यो डङ डङ भइदिन्छ कि। चाहना अर्कै थियो, अब कोरियन भाषा पढिरहेको थिएँ, कोरियातिर जाऊँ होइन, त्यही पनि नेपाल आर्मीमा जाऊँ न कस्तो हुने रहेछ भनेर त्यतातिर लागिराखेको मान्छे होइन। ए पास भएको छु यत्तिकै के इजी तरिकाले रनिङ नि पास भएको छु, यताउति लिखित दिएँ सबै पास भइसक्यो होइन। अनि असोजको 10 गते मेरो कोरियन भाषाको इक्जाम थियो, लिटिल एन्जलस उहाँ ललितपुर लिटिल एन्जलस स्कुल हो या बोर्डिङ हो त्यतिखेर पेपर बेस इक्जाम हुन्थ्यो त्यतिखेर। त्यहाँ चाहिँ मेरो इक्जाम थियो कोरियन भाषाको। त्यही 10 गते नेपाल आर्मीको फाइनल थियो कि। अनि फाइनल थियो, इन्टरभ्यू यताउति सबै दिइरहेको थिएँ, सबै प्रोसेस भइरहेको थियो, यता नि भएको थियो यता नि भएको थियो। अनि यता कोरियन भाषा पनि राम्रै पढ्यो। अनि इक्जाम सिक्जाम दियो होइन। अनि त्यहाँबाट होटलतिर आइयो सबै। अरूको भाषा पहिलोचोटि के हो के हो कि अल्ल मल्ल तिरिमिरी झ्याइँ भइहाल्यो त्यहाँ त। ला टेन्सन भयो, 1-1.5 लाख रुपियाँ सकियो होइन। अब जिन्दगी त गाह्रो रहेछ भन्ने फिल भयो कि। हुन्न जता दौडिँदा नि हुन्न, पढ्दा नि हुन्न होइन, भयो हुन लेखेको के। अनि त्यहाँबाट सबै होटलमा आफ्नो होटलमा आइयो, सब टेन्सनमा थियौँ हामी त होइन। हामी त अलिअलि अलिअलि टेन्सन थियो होइन। अब दाईहरू चाहिँ विदेश छोडेर आएर कोरियन भाषा पढ्नुभएको दाईहरू थियो, उहाँहरूलाई झन् टेन्सन आयो भइहाल्यो। अनि त्यही दिन मेरो यतापट्टि नेपाल आर्मीको फाइनल, मलाई त फट सट्ट फोन आयो ब्यारेकबाट, भाइ तिमी कहाँ छौ, तिमी चाहिँ भर्ती भएछौ होइन, फाइनलमा तिम्रो नाम निस्क्यो, अरूले चाहिँ फोटोसोटो खिचेर चाहिँ सिटोलमा फर्म भरिसक्यो, तिमी कहाँ हो भनेर एउटा सरले फोन गर्नुभयो। त्यसपछि त्यहाँबाट त खुसीको के सीमा रहने। त्यसपछि यता कोरियन भाषा बिग्रेको आट केटा भनेर दसैँको बेला थियो, बागलुङदेखि करेक्सन के अरे दसैँको बेला थियो, पोखरा काठमाडौँदेखि बागलुङसम्म बुर्तिवाङको गाडीमा प्यासेजमा बसेर, बिचको प्यासेजमा मुढामा बसेर म आएको बागलुङसम्ममा, काठमाडौँदेखि बागलुङसम्म आएको। राति 2 बजे बागलुङ उत्रेँ। त्यसपछि भोलिपल्ट गएँ, फोटोसोटो खिच्यो इधर उधर। अनि त्यसपछि भर्ती भयो, 9 महिनाको तालिम सालिम इधर उधर भ्याइयो होइन।
त्यसपछि अहिले जागिर 10 पुरा भएर 11 वर्षमा रनिङ भएर आएको। यस्तै छ होइन, ठिकै छ। अब अरूको देखेर नि भएन होइन, खुसी नै छु भनौँ होइन। अब यस्तै हो, मान्छेले पैसासित तुलना गऱ्यो भने त केही नै छ र होइन, तर आफ्नो एउटा हुन्छ नि, आफ्नो भित्रको सान के हुन्छ नि, छ के, जसले जे भने नि होइन, मतलब लाग्दैन। बाहिर यताउति जाँदा अरू पुलिसहरूसित यताउतिसित डराएर हिँड्नुपर्छ भनेपछि, सरकारी काम कारबाही यताउति हुन्छ भनेपछि हामी ढुक्क हो कि, किनभने फिल छ, अनुभव छ नि त सरकारी क्षेत्रमा के हुन्छ कस्तो हुन्छ यताउति होइन भन्यो भने कुरा नि खान्छन् कि अरूले यताउति। नियम मिच्न भएन होइन, राम्रो कुरामा बाहिरको सिभिल जति नै करोड कमाउँछ होइन, त्यसलाई उसलाई हेर्ने नजर र हामीलाई हेर्ने नजर चाहिँ छुट्टै हुन्छ कि जसको नि। अनि यस्तै छ गाइज। अब घर जाने हो, यो पालको तालिम चाहिँ भ्याइयो भने घर जाने होइन। यस्तै छ, अब खुसी नै छु म भनौँ होइन। यस्तै हो गाइज, अब फेरि भेटौँला होइन। अब आजलाई यति, अब भोलिदेखि परेड सुरु हुन्छ नियमित होइन। के भनौँ, यस्तै छ, आजलाई यति होइन।